नजिकको वारिपारी हो, 6 नम्बर र 5 नम्बर वडा हो, वारिपारी हो, छिमेकी नै हो।
हजुर हजुर। ए, उहाँको छिमेकी पर्नुभयो जस्तो उहाँको आज चाहिँ यो सदनमा आश्रममा डोजर चल्दा तपाईँ हाँसिराख्नु भएको छ, किन हो खास?
होइन, अब ऐलानी जग्गा सरकारको जग्गा कसैले अब हटपट चाहिँ आफ्नो नियन्त्रणमा लिन्छ भने त्यो त अब हाम्रो पनि जग्गा हो भन्ने त हामीलाई लाग्छ। सरकारको जग्गा नै हाम्रो जग्गा हो नि त, सार्वजनिक हो नि त। सार्वजनिक कसैले व्यक्तिले चलाउँछ भने त संस्थाको नामै थियो भने, संस्थाको नामै थियो भने संस्थाको एउटा नामको व्यक्ति भइरहेको छ।
हजुर।
यहाँ चाहिँ मोसोहरू चाहिँ धेरै चाहिँ पालिएको हुनाले तपाईँलाई यहाँ कस्तो पनि देखेको छ भने यहाँको चाहिँ यहाँ समिति पनि हुन्छ क्या। अब संस्थामा अध्यक्ष बन्नलाई चाहिँ किन फाइट पर्छ त? यहाँ केही नभइकन त फाइट परेन होला।
हो,
एउटा भद्रगोलेको चाहिँ नाम मात्रै हो, यहाँ खाने चाहिँ धेरै नै हो। त्यो
धेरै नै छ। तपाईँले यहाँ अध्ययन गर्नुभएको छ यहाँनिर राम्रो?
यहाँ अब मैले थाहा पाएर चाहिँ यहाँनिर अब चाहिँ बुङ्गुर फारम गाई पालन गर्ने हो भनेपछि पहिला ऐलानी जग्गा नै हो क्या, खोला दौडिने ठाउँ त हो।
हजुर
अनि सबै यो अब ऐलानी जग्गा हो। अब यहाँ चाहिँ अघि कस्तो अर्डर कस्तो आयो भनेर अदालतले रोकेछ भन्दा एक अर्कामा चाहिँ कस्तो लाग्छ मैले बुझेको चाहिँ एक अर्कामा चाहिँ हाम्रो विवाद छ भने त्यो अदालतको चाहिँ नियमै हो, फैसला नहुनेसम्म न्याय नहुनेसम्म रोक्नुहोस् है चाहिँ भनेको सुन्छ।
हजुर हजुर।
अनि अघि त्यहाँको संस्थाका केही व्यक्तिहरूले चाहिँ भनेको देखेर चाहिँ मलाई अलिक रिस उठ्यो क्या।
के भन्नुभयो उहाँले?
उहाँहरूले चाहिँ के भन्नुभयो भने हामीसँग चाहिँ त्यो पेपरै छ तर अनि पूर्जा छ भन्दाखेरि रातो पेपर चाहिँ छ, पूर्जा छैन, हाम्रो चाहिँ सबै कागजमा चाहिँ छ भने। त्यो कागजमा हुन्छ त के व्यक्तिले म चाहिँ टुडी खेलमा गएर मैले टुडी खेल्दै चाहिँ पैसा बाला भएको भए मैले टुडी खेल पास गर्न मिल्छ, कागज बनाउन मिल्छ, रोबरमा त्यति गर्न मिल्छ? यो त त्यही हो नि त। ऐलानी जग्गा देख्दा देख्दै उसले अनि भद्रगोले बज्यूले चाहिँ के भन्नुभएको छ भने म यो जग्गा चाहिँ सरकारलाई दिन्छु भने उहाँसँग कागज भएको भए संस्थालाई नै मैले म बाँचुन्जेलसम्म म मरेर गए पनि संस्थालाई होस् भन्थ्यो होला नि त, सरकारलाई दिन्छु भन्छ त। उहाँसँग त केही प्रुफै छैन नि त, एउटा कागज सीमित छ नि त, कम्पाउन्ड घेरेको यो चाहिँ मेरो भद्रगोले हो भनेर चाहिँ एउटा कागज हो संस्थाको। उहाँसँग चाहिँ मैले बुझेको चाहिँ डकुमेन्ट छैन क्या, डकुमेन्ट भएको भए उहाँले सरकारलाई बुझाउँदैन नि त।
भनेपछि यहाँ बालेनले ठिक गरे हो त मेयरले?
उहाँलाई त यो कुरामा त म के भन्छु भने सल्युट गर्न चाहन्छु, बालेन जस्तो मान्छेले धेरै नै गर्नुपर्छ र अरू पनि यस्तो ऐलानी जग्गाहरूमा चाहिँ हटाउनै पर्छ। किनभने अब हेर्नु न, हाम्रो सरकारी कार्यालयहरू चाहिँ भाडामा राखेर निज घरमा व्यक्तिको घरमा भाडा तिरेर बसिरहेछौँ, तर यो ऐलानी जग्गा चाहिँ अरूले भाडा लगाइरहेछ क्या। त्यो गर्नु भनेको चाहिँ हाम्रो सरकारी पैसामा चाहिँ अरू कुनै व्यक्तिको घरमा चाहिँ भाडा तिरेर कार्यालयहरू बसेको देख्नु भएको छ नि तपाईँले। कति पनि वडा कार्यालयहरू बस्नु भएको छ, पुलिस बिट पनि बसेको देखेछौँ व्यक्तिको घरमा। त्यो होइन नि त। ऐलानी जग्गा छोडेर त्यो गर्दा चाहिँ अलिकति दुःख लाग्छ, हाम्रो पनि पैसा हो भन्ने कुरा हो क्या।
हजुर, जस्तो यो पक्की घरहरूमा ड्यामडुम अघि चाहिँ डोजरले ड्यामडुम भत्काएको अवस्था छ नि, नभत्कै संरक्षण गर्दा पनि हुन्थ्यो होला भन्ने कुरो पनि छ।
त्यो हिसाबले हो, संरक्षण गर्दा पनि राम्रो, तर संरक्षण गर्ने यहाँ वातावरण पनि हुँदैन।
हजुर,
केही गरेर नदेखाइकनसम्म यो मान्छे अटेरी पनि हो, छोड्नेवाला पनि छैन। त्यो भएर केही त गरेर देखाउनु पर्यो।
भने विकासको लागि विनाश गर्नुपर्छ त्यसो भने।
विनाश भइसकेपछि मात्रै विकास हुने हो। त्यो दिनमा पनि जब जहाँ विनाश हुन्छ त्यहाँ विकास हुन्छ नै, अवश्य हुन्छ।
तर बोजूले भन्नुभएको छ नि म सरकारलाई हस्तान्तरण गर्न मजाले चाहिँ राजी छु, तर मेरो संस्था संरक्षित हुनुपर्छ भन्ने कुरो।
हो, उहाँको स्वास्थ्य राम्रो थियो भने मैले अहिले यहाँ धेरैजनाको कुरा सुनेहरू, अब मैले नाम नभनौँ, मैले चिनेकै मान्छेहरू, व्यक्तित्व नजिकको मान्छेहरू पनि छ, साथीभाइहरू पढाउने टिचर हेडमास्टर को को हो यहाँ चाहिँ अब मैले भन्न मिल्दैन, सबै चिनेको। तर के भन्नुभयो भने अनाथ बालबालिकाहरू काहीँ नभएहरू केही नहुनेहरूलाई हामीले पढाइरहेको छौँ भने 200-300 जनामा ल्याएर 5 जना पढाएर भएन नि त।
त्यो बेलामा उहाँ मन्त्रीले बोल्नु के उहाँ मन्त्री भएपछि के पनि बोल्नै पाइँदैन।
पाँचजना यहाँ ल्याएर 5 जना त्यस्तो बच्चा पढाएको छ।
बुझ्नुभयो?
अहिले म त्यो त्यस्तै मान्छे हो भने मैले यहाँ पढेको बच्चा बुझेको अहिले मैले महिनाको कति हो बिल देखाइदिन पनि सक्छु क्या।
राजा वीरेन्द्र बेला मन्त्री।
यहाँ सबैले बिल तिरेर पढाएको हो नि त। छोराछोरी त प्राइभेट बोर्डिङ सिस्टम हुन्छ त, यहाँ स्टाफ पाल्नु भनेर हुन्छ, स्टाफ पाल्ने भनेको छ। त्यस्तो त ऐलानी जग्गा हो भने त यही ठाउँमा हामीले सटर लिएर बस्दाखेरि
भनेपछि यहाँ चाहिँ फ्रीमा पढाएको भन्ने कुरा आएको छ त स्कुलमा।
फ्रीमा त अब पढायो, फ्रीमा पढायो, पैसा लिने बेलामा चाहिँ अरू स्कुलभन्दा कम छैन। अब त्यही हो, मैले 5जनालाई फ्रीमा पढाएर भएन नि त, 300मा 5जना फ्रीमा पढायो भने त लुट धन्दा एकदम।
भनेपछि त यो आश्रमको नाममा लुट धन्दा थियो कि के हो यहाँभित्र?
तर हामीसँग पनि केही हामीसँग नै प्रमाणहरू छन् र यो यति मात्रै नभइकन यो आज स्टेको मात्रै कुरा होइन, यो मुद्दा हाम्रो अहिले विचाराधीन मुद्दा सर्वोच्चमा पनि चलिरहेछ र हामीलाई चाहिँ यो होइन कि हामीले चाहिँ यो यदि इलिगलै छ भने पनि हामीलाई तोड्न तयार छौँ, हामीलाई त्यस्तो केही छैन। तर तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि भद्रकुमारी घलेजी आफैले पनि यो चिजलाई चाहिँ सरकारलाई दिन्छु भनिसक्नु भएको छ, आफ्नो नाममा पनि छ यो आफ्नो नाममा भएको पनि म दिन्छु भनिसक्नु भएको छ। यद्यपि उहाँहरूले महानगरपालिकाले चाहिँ एकदमै जोलजुलुम गरेर यहाँ आउनुभयो, यो अटोक्रेटिक शैलीमा, यो सनक शैलीमा चाहिँ आएर जुन यो भत्काउनु भयो यो कानुन विपरीत छ। र अब त झन् यो तपाईँहरूलाई पनि थाहा पाउनुभयो कि स्टे आइसकेपछि उहाँहरूले कार्य गरिसक्नु भएको छ, स्टे आइसकेपछि पनि उहाँहरूले गेट हान्नु भएको छ, यो ठाउँ पनि हान्नु भएको छ। तसर्थ हामी भोलि यो अपहेलनामा चाहिँ हामी अदालतको अपहेलना भयो भन्ने तरिकाले हामी फेरि पनि उहाँहरूलाई महानगर लगायत त्यहाँको प्रमुखलाई पनि हामी चाहिँ मुद्दा हाल्छौँ।
यो कति दिनको स्टे अर्डर हो, यो के छ?
यो हाम्रो उहाँहरूलाई पनि छलफललाई झिकाइएको छ, उहाँहरूले पनि अब लिखित आदेश, लिखित जवाब उहाँहरूले पनि दिनुपर्छ।
8 गतेसम्मको छ, 8 गतेसम्म
हामीले आफ्नो लिखित जवाब गइसकेको छ, उहाँ 8 गतेसम्म छ छन त होइन, 8 गतेसम्म छ, तर पनि उहाँहरूलाई पनि लिखित जवाब चाहिँ लेखिदिनुपर्छ भन्ने उहाँहरूले आउनुहुन्छ। त्यसपछि हामी छलफलमा बस्छौँ, त्यसपछि अदालतले फेरि यसलाई निरन्तरता दिन्छ कि यो रोकिदिन्छ भन्ने कुरा चाहिँ
तपाईँहरूको पक्षमा अन्तरिम आदेश आउँछ भन्ने कतिमा विश्वस्त हुनुहुन्छ?
हामी चाहिँ अब चारजनाले हिजो हामी एकदमै यो टिमवर्कमा हामीले स्टडी गरेका थियौँ र हामी यसो हेर्दाखेरि हाम्रो प्रमाण पनि हामी स्ट्रङै हुँदाखेरि हामी चाहिँ विश्वस्त नै थियौँ।
के यो अनाधिकृत संरचना होइन, सरकारी जग्गामा बनेको होइन?
यो यस्तो हो, तपाईँहरूले बुझ्नुपर्ने के भने सरकारी जग्गा होइन, सर्वप्रथम सरकारी जग्गा चाहिँ होइन, तर यो सामाजिक जग्गा हो कि होइन भन्ने प्रश्न सोद्धाखेरि मैले यसमा चाहिँ आन्सर दिन अहिले तत्काल सक्दिनँ।
कोही त मोबाइलमा 15 मिनट अगाडि देखाउँदाखेरि पनि स्कुल हान्दा हान्दै देखाइसकेको छ भन्दा भन्दै पनि उहाँलाई अब त्यो रिसको आदिको उहाँलाई।
सर एउटा फोटो हानौँ न।
यो रिस हो कि यो
यो कसले?
तर मानव त होइन नि त, त्यस्तो होइन र।
कुमारी घले सेवा
संस्थाको त्यो बोर्डिङ प्राइभेट हुन्छ, कहिले पनि प्राइभेट हुन्छ। अरू बोर्डिङको तुलना गर्नु सेम प्राइस छ त्यहाँ।
पहिला सुन्नुहुन्छ, सुन्नु सक्नुहुन्छ, पहिला
5जना ल्याएर पढाउँदैनमा अनाथलाई पढाएको हुँदैन।
सुन्नु सक्ने,
सयौँजना मान्छे छ अनि 5जनालाई पढाएको तपाईँ भन्नुहुन्छ?
पहिला सुन्नु सक्ने, सुन्नुहोस् पहिला।
प्रमाणित भइहाल्छ नि, हामी झगडा गरेर के काम, प्रमाणित भइहाल्छ नि।
होइन, त्यो झगडा होइन, देखेको कुरा त भन्नु पर्यो नि त।
होइन, जे भए पनि प्रमाणित भइहाल्छ नि।
स्कुल चलाउन दिएको
अदालतमा सबै
यसो हो क्या, किन चलाउनु दिएको त भनेको क्या?
भद्रकुमारी घले सेवा सदनले
त्यही त संस्थाले चलाउन दिने हो त।
संस्थाले सबै चलाउँछ, चलाउँदैन नि। संस्थाभित्र भारतीय संस्थाहरू बिग्रिन्छ, पुस्तकालय हुन्छ, आर्ट ग्यालेरी हुन्छ।
त्यही त सुन्नु न, संस्था भएर अनि अरूलाई चाहिँ के यहाँनिर शोषण गर्न दिने त, अरूलाई खा भनेर दिएर भयो त? अनि किन त्यो स्कुल दिएको त?
राम्रो त बुझ्नु त
त्यो संस्था हो भने सरकारी संस्था उसले चाहिँ अनाथहरूलाई पढाइरहेको छ भने, केही नहुनेलाई पढाइरहेको छ भने किन अरू व्यक्तिहरू पढाइरहेको छ? पैसा त फी त लिइरहेको छ त महिनाको।
तपाईँले फोकटियामा पढाउन
यसो के
चलाउनु त पऱ्यो नि त।
सक्नुहुन्छ, कर दिनु परेन।
चलाउनु पर्यो नि, स्कुल चलाउनु। अनि सेम हुन्छ त संस्था भन्ने, सेम पैसा हुन्छ त, सेम
सबै अनाथा हुन्छ, सबैलाई फ्री त कहाँ गर्छ?
तपाईँले बुझ्नु भएन भाइ,
तपाईँ सार्वजनिक
पैसा हुन्छ, संस्था हुन्छ।
तपाईँले बुझ्नुभयो, कि तपाईँले हामीमा धेरै बुझ्नुभयो
टोयलेटमा पिसाब फेर्न जाँदा पैसा तिर्नुपर्छ, त्यो सबै त
सबै त कहाँ राख्न सक्छ त, होइन?
कि तपाईँले बुझ्नु भएन।
संस्था।